कसरी है, एउटा पलङ चाहिँ अट्छ होला साँच्ची नै। लु र हामी चाहिँ उसले प्रायः यहीँ काट्छ कि अन्त खास छैन, यहाँ काट्ने होइन।
सिजनको फर्स्ट सुन्तला वा कस्तो रहेछ?
यो चाहिँ यसरी बेला बेलामा सुताउँदै लिएर आउनुपर्छ। बिचरा यस्तो प्रब्लम भयो भए पनि तर पनि आफ्नो भाइबा दिइहाल्छु। हो भगवान्, राम्रो होस्। अबे हाँस्नु न हौ, कस्तो भयो? एमजे ह्याप्पी ब्लग। हामी चाहिँ इन्टरभ्यू जग्गा ह्याप्पीलाई खाना खानु यता यसो डिरेक्टमा लिइरहेको छौँ। ऊ चाहिँ बिमारी नै छ, आज पनि बिचरा लड्छ बिस्तारै बिस्तारै बिस्तारै। हिम्मत चाहिँ हार्नु भएन। नि त बर्ड अफ प्याराडाइज चाहिँ गमलामा पनि हुँदो रहेछ ह्याप्पी हो। होटलमा लिएर आएको नि।
भए पनि नभए पनि I tried, I gave my best.
try गर है। हिजोसम्म के लगाइरहेको थियौ?
ड्रिप्स लगाएर थिएँ, दागै गएको छैन।
ड्रिप्स लगाइरहेको थियो। के पो ड्रिप्समा?
पोटासियम।
पोटासियम लगाइकन आएको अन्त। कडा छ मेरो बुढी, आँटी छ।
हेलो मनिष दा, कस्तो लाग्यो यो जग्गा? बर्ड अफ प्याराडाइज चाहिँ यति दामी खुला छ। मनिष के खानु नि?
तपाईँ खाने पास्ता होइन अन्त?
मनिषाले चाहिँ छान्नु हुँदैछ के खानुपर्ने भनेर।
ह्याप्पीको चाहिँ आएछ बनाना सेक। बिचरा हत्तुम हत्तुम त भयो नि त है।
कम्ती उलो छ नि चिनी हालेको खानु त।
पर्खिँदा पर्खिँदा
मैले नहाल्नु भनेको थिएँ चिनी।
चिन्ता छैन हौ। यो उ त्यो हो हनी चाख्ने अरे ह्याप्पी, कुन चाहिँ ठिक लाग्छ त्यही खानु।
चाख्ने होइन मलाई। सुगर एड गरेन नि कि म्याम? सुगर एड गरेन नि एक्स्ट्रा?
मैले सुगर नगर्नु भनेको थिएँ नि। कुन चाहिँ ठिक रहेछ
यो ठिक।
त्यही खाऊ। यो चाहिँ ह्याप्पीको फेभरेट पास्ता। यहाँ नै मजाले आन्टीले रोटी बनाइदिनु भएको थियो है। यो चाहिँ ह्याप्पीले दबाई खानुको लागि खानै पर्छ अलिकति भए पनि। यो त ब्रेड चाहिँ दिएन है।
ब्रेड क्रन्च चाहिँ दिँदैन, ए उयो चाहिँ दिँदैन रहेछ यहाँ।
त्यस्तो खानु मन छैन, तपाईँको साथ मात्रै दिन्छु म।
यम टेस्ट गर्नुहोस्। क्वेसन रहेछ, मिठो।
यम। ब्रोकोली त मेरोमा पो आएछ होइन।
खानु खानु, यहाँ पनि छ पुरा। दामी।
ब्रोकौली। केही खानु मन गर्दैन ह्याप्पी चाहिँ। मिठो है।
मिठो भयो।
ह्याप्पीको चाहिँ वाइट सस चाहिँ फेभरेटै हो। सँगसँगै दबाई पनि खानै पर्छ उसको एन्टिबायोटिक।
ढिलो भइसक्यो एन्टिबायोटिक खानु।
जिन्दगी साह्रो छ नि हौ, बिचरा नि।
भयो, के भयो दबाई खाएर?
अब हामी चाहिँ खाएर पनि निस्क्यो भरपेट
ढिलो भएर
ड्याममा खाएर निस्क्यो, मजा आयो। ड्राइभर रहेछ नि त आम्मामा।
केस काटिदिनु पऱ्यो म त।
अब भरे केस कपाल काट्ने भन्दैछ ह्याप्पीले चाहिँ, लामो कपालले साह्रो पऱ्यो भन्दैछ नि त उसलाई है। मैला हुन्छ त्यत्तिकै, किनभने लामो कपाल स्याहार्नु पुरै साह्रो पर्दछ नि त बिमार हुँदा।
अँ, काट्दैन अहिले।
हामी चाहिँ उसले प्रायः यहीँ काट्छ कि अन्त खास छैन, यहाँ काट्ने होइन। बेसी छोटो होइन अरे, अलिअलि ट्रिम गर्ने अरे, किनभने बिमार हुँदाखेरि चाहिँ है लामो कपाल हरेस।
भनेको खै को खाली छैन भन्दैछ। हामी दुईजनाको फाइनल लुक कस्तो देखियो?
दामी।
सुरुमा बसेर हामी त भूत भइसकेको थियो, अहिले अझ अलिकति फर्ममा आउँदैछ, फर्ममा आउँदैछ।
आज अलिक मान्छे भयो। कस्तो देख्यो मलाई?
त्यो राम्रो देख्यो नि, राम्रो देख्यो।
A few hours later.
हिँडेर भोक लाग्यो, त्यस कारण हामी जाँदैछ फेरि कहाँ ह्याप्पी?
बिरयानी खाने।
बिरयानी खानु। अघिको पास्ताले छोड्यो। बिस्तारै आया, एकछिन एकछिनमा भोक लाग्छ नि त ह्याप्पीलाई, बेसी चाहिँ खानु सक्दैन, अलिअलि चाहिँ तर खानै पर्छ ह्याप्पी। नयाँ हेयर कट छ।
देखाइदिएन न्यु लुक।
ह्याप्पीले कपाल काट्दा मैले पनि सिट्ट काटिदिइहालेको
हेभी देखिरहेको छु त। अब बिरयानी खाने हो।
बिरयानी।
मेरो चाहिँ यस्तो हो, छोटो काटिदिएको, अब सक्दिनँ पाइनँ।
बिसन्चै छ तर भएकै खुवाएकै खुवाएर खुवाएरै म मेरो बुढीलाई हेल्दी बनाउने। यहाँ चाहिँ मजाको रहेछ है, यसो हेर्नु पनि म फर्स्ट टाइम आएको यहाँ चाहिँ।
मेरो सेकेन्ड टाइम सोनाम भाइसँग आएको एकताल।
टमेटो हेर्नु चाहिँ मजा आउने रहेछ यहाँको।
तपाईँले एउटा चिकन बिरयानी भन्यो, दुइटा ल्याइदिन्छु बर्बाद।
अँ एउटा हो।
मनोज दा, त्यो माथि माचिस माचिस जस्तै घर हेर्नु त माथि,
हौ खै ए हो त रहेछ त, म त अरू भिडियोतिर चाहिँ देखेको, यहाँ पनि सिक्किममा पनि रहेछ यस्तो गरेर त।
माथि
कसरी एउटा खिर्की मात्रै छ त अन्त टुप्पोदेखि तलसम्म।
यतापट्टि पो पार्ट जस्तो देख्छ डाइरेक्ट हेर्दा चाहिँ कि, तर त्यो कस्तो हेभी होला
अँ आमामा, तर गान्तोकमा त यसको पनि त भ्यालु त कति होला नि।
मेबी।
ह्याप्पीको आयो बिरयानी। आजदेखि हामीले चामल पसेको थिएन भुँडीमा,
बिरयानी खाएको कति भएको थियो,
बिरयानी नखाएको पनि कति भएको थियो। Let's see, सेरे पन्जाबको बिरयानी चाहिँ राम्रो छ अरे।
ट्राई गरिदिउँ है। चिकन नुन लाउनुहोस् ल।
रायता अब ह्याप्पी कपाल काटेर त भोक पो लाग्यो है, मिसो कपाल काट्दा त अघि खाएको अन्त खै।
फर्स्ट बाइट खाएँ ल।
How is it? छिटो सिसी गरेन ल
रायता हो मेरो फेभरेट।
ल हौ
त्यस्तो खाँदै पनि गर्नु पर्दैन त आमा।
लिएन फर्स्ट बाइट।
खाएँ ल, खाएँ ल भन्नु न, कस्तो लाग्यो?
मिठो। बिरयानी चाहिँ साँच्चै दामी थियो कि, तर लस्सी चाहिँ मलाई मन परेन। फर्स्ट टाइम मैले छोडिदिएँ, यस्तो अमिलो रहेछ क्या। लस्सी सबै ठिकै, लस्सी चाहिँ
मेरो केस त पहिलाको क्लास 10 पढ्दा जस्तो लाग्यो।
मिलन चाहिँ ठिक्क गाडी रेडी आयो नि त, हामीले भनिरहेको थियो, भाइ ठिक्क आइपुगिहालेछ।
यस्तै के काटिरहेको हुन्छ
ठिकै छ, राम्रै देखिरहेको छ अहिले। अघि पनि राम्रै देख्दै थियो त बिहान पनि। गाडी त्यहाँ राखिरहेको छु मैले। नानी A4। हामी चाहिँ अब लागेको 9:15 भयो, अब चाहिँ निस्किने हामी है बिस्तारै।
B for book. अब हामी निस्किने बिस्तारै कोसिसमा है। निनी अघि जानुभयो ड्युटी। बाई बाई पुसै। लु है जाउँ है। गएको हामी चाहिँ अब बिस्तारै। मासै मासु भात लन्चको हुन्छ।
पुरा सुन्तलाहरूको सिजन सुरु भएछ, सुन्तला पम्चीको रमाइलो भइरहेको रहेछ यहाँ। ह्याप्पीले चाहिँ सुन्तला खाइरहेछ।
फर्स्ट सिजनको फर्स्ट सुन्तला खाइदिने हो अब।
यहाँ छ, हामीले दुई पोका किन्यो, बेसी किन्यो त बिगार्छ, उलिक उलिक पनि होला जस्तो भयो अरे। सो सुन्तला खाँदैन ह्याप्पीले।
Let me try.
हो न।
सिजनको फर्स्ट सुन्तला वा कस्तो रहेछ, म टेस्ट गर्छु।
है, फ्रेस होइन, मिठो लाग्यो। दामी। गाइस, तपाईँहरूलाई जादु देखाइदिन्छु, अलिक छेउबाट लानु त।
यहाँबाट हेर्दा चाहिँ भन्नु न।
यहाँबाट हेर्दा चाहिँ यो देख्नुहुन्छ तपाईँले सिङ्गल रुख होइन। च्यान जादु सुरु हुन्छ अब। देख्नु, यी दुईटा छ अरे हो, दुईटा।
अचम्म छ है, म फर्स्ट टाइम तपाईँले देखाउँदा म पनि छक्क परेको।
अँ, एउटा पनि देख्दैन नि त, साइज पनि सेम हो।
एउटा देख्छ छेउमा जाँदा त भरे ए यस्तो भएर दुइटा। ल त हामी आइपुग्यौँ फुङ्लाको ओह्रालो बाटोतिर। बिस्तारै लाँदैछु अर्पणालाई, सक्दो नहल्लाइकन जल कम्ती गरेर। म चप्पल लगाइदिँदैछु किन यता हात।
आजकल त मलाई एसिस्टेन्ट चाहिन्छ है झर्नु।
आइपुग्यो हामी। भोक पनि लाग्यो ह्याप्पीलाई।
मेरो ब्याग पनि उठाइदिनु, पर्स पनि कहाँ छ?
यो चाहिँ ब्याग पछाडि। हामी चाहिँ आइपुग्यो 17मा। ओ ला आमा। यता हेर्छ न, भोक लाग्यो? अहिले लाग्दैन भोक त। अब हम लोग खाएंगे कुछ। हटमा बस्ने कि यतै बस्ने?
थक गया मैं।
हत्तु भयो, हत्तु। बुढीको नयाँ हेयरकट त राम्रो देख्यो हौ। बिचरा
केस यस्तो छोटो काटी मागेको थिइनँ, यति यति भनेको थिएँ, टुक्राएर यहीँ पुऱ्याइदिएछ। तर it's okay.
Fresh हुनु खोज्दैछ मेरो बुढी है।
सुनिता दाइले भने जस्तो मलाई राम्रो देखिरहेको छ।
गाडी मिठो लाग्थ्यो। फेरि हामी खान लागेको छ पराठा। या मच निडेड है यो जग्गा चाहिँ है बिचमा।
मिठो हुन्छ नि।
खाऊ। जग्गा पनि फेरि ठिक जग्गा छ कि यहाँनिर चाहिँ आउँदा फेरि पनि ठिक्क भोक लागिरहेको हुन्छ, जाँदा फेरि पनि यहीँ ठक्कै भोक लाग्छ।
बिचमा छ नि त, बिचमा।
Habit habit habit. खै सेनिटाइजर हाम्रो?
अघि नै हाल्दैछ त।
ए ल ल, अघि लगायो, अघि लगायो।
उयो
अच्छा।
सिल्भर ब्लक दिनुपर्छ है, म्यागीसँग खान्छ।
यो चाहिँ यसरी बेला बेलामा सुताउँदै लिएर आउनुपर्छ। ठाडो बेसी बस्न सक्दैन। अब खायो एकछिन ढल्क्यो त्यहाँदेखि है फेरि हिँड्ने।
फेरि हेर्नु,
खान्छ टङ्गै खायो, डाङडुङ सनाक्सी पारेर है बसेको मान्छे हामी।
तपाईँ हो तपाईँ।
मैले चाहिँ खाएँ, पछि ढल्किरहेको छ। रेस्ट गर्नुपर्छ नि त बेला बेलामा, ढाडहरू सिधो पार्नुपर्छ होइन। खाए पिए लाग्यो हामी चाहिँ। यहाँ झन्डै 500 रुपियाँमा ड्यामै अगायो, के के जाति पनि किन्यो अझै। गान्तोकमा त 2000ले पनि अगाउँदैन है। ह्याप्पी, अब घरमा भेटौँ भन।
अब घरमा भेटौँ पुगेर एकचोटि।
हामी चाहिँ अर्ग्यानिक सब्जी भएकोमा आइपुगेँ। ल हुन्छ, ल सब्जी गर्नु पाएन, हस्पिटलमा एडमिटको एडमिट छ पर्ने हो। के किने हो? रहेछ नि त कोपी त भन्दा कस्तो मजाको रहेछ फिरिज कोपी घरको रहेछ नि त, हेर्नु न।
मुला त कसरी केजी हो?
मुला छ,
मुला त कसरी केजी भयो?
दाल छ।
कति निकाल्यो? 415।
ल लाग्यो लाग्यो हामी चाहिँ यहाँबाट।
बिल गर्दिनँ। लु जुन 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 दामी दामी सब्जी यहाँ सब्जी यति लोभलाग्दो हुन्छ है।
आलु चाहिँ किन्नु छ अब है। गएर पनि फेरि हस्पिटलै हो ह्याप्पी चाहिँ टेस्ट गर्नुपर्ने छ। त नयाँ जाति भएर गएको ह्याप्पी है, यतिको हिँड्ने। अब चेक गर्नुपर्ने छ उसको फेरि पोटासियम कस्तुरीमा।
यसलाई चाहिँ गान्तोकको बोजूले के पठाइदिनु भएछ देखाउनु। यसरी के साह्रो हाँसेको देखाउ।
गान्तोकको नि बोजूले पठाइदिनु भएको ल चिल्ड्रेन्स डेको। इस्यार यो खै अझै एउटा पेन्सिल थियो नि।
ऊ भुइँमा छ अरे।
ने।
त्यो झिक्काउनु होइन नि त्यो कलर चाहिँ देखा त।
Thank you बोजू।
कोमालाई thank you भन।
Thank you coma.
यता देखा त।
खुसी भयो?